साथीहरु नमस्कार, म दीपक खत्री। आज हजुरहरूलाई मैले रेक्ट्याङ्गल काउन्टिङको टाइप 2 को क्वेसनहरू लिएर आएको छु। त टाइप 2 मा कस्तो क्वेसनहरू हुन्छन्? अब यहाँ के भनेको छ भने तल दिएका चित्रहरूमा कतिवटा आयत छन् भनेको छ। हेर्नु त, आयतले छोटो तरिकाबाट कसरी गणना गर्न सकिन्छ। एक नम्बरको चित्र हेर्नुभयो भने हेर्नु है, यसमा त सिधा सिधा एउटा आयत छ, गनिराख्न पर्दैन। पहिलो चित्रमा कतिवटा आयत छन् भन्दाखेरि हेर्नु त, पहिलो चित्रमा एकवटा आयत छ। हेर्नु त, एकवटा मात्रै आयत छ। अब दोस्रो चित्र हेर्नुभयो भने हेर्नु है, दोस्रो चित्र हेर्नुभयो भने मैले पहिला यसलाई सिधा सिधा गनेर देखाउँछु। हेर्नु है, सिधा सिधा गनेर हेऱ्यो भने एउटा आयत यो यतापट्टि छ, हेर्नु त, एउटा आयत यतापट्टि छ। यसैको उतापट्टि हेर्नुभयो भने अर्को आयत छ, एउटा यो छ, हेर्नु त, यो गरेर दुईटा, अनि यो दुइटै जोडिएर बन्नेवाला हेर्नु त, यो दुइटै जोडिएर बन्नेवाला ठुलो गरेर कतिवटा छन् भन्दाखेरि यसमा तीनवटा आयत छ। तर यसरी हामी आयत गणना गर्दैनौँ, हेर्नु, यसलाई नम्बरिङ गर्छौँ, 1 2। अब एकमा 2 जोडिदिन्छ भने त, एकमा 2 जोड्नु भने कति भयो त? हेर्नु त, एकमा 2 जोड्नु भने कति भयो भन्दाखेरि 3। हेर्नु त, कतिवटा आयत छन् त? 2 नम्बरको चित्रमा कतिवटा आयत छन् भन्दा तीनवटा आयत छन्। अब त्यस्तै गरेर हेर्नु त, 3 नम्बरको चित्र हेर्नु। अब सिधै यसलाई नम्बरिङ गरौँ, 1 2 3। हेर्नु त, अब यसलाई एक आपसमा जोडिदिने। यसमा कसरी जोड्ने भन्दा हेर्नु त, एकमा 2 जोड्ने, त्यसपछि कति जोड्ने त? 3 जोड्ने। एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने कति भन्दाखेरि हेर्नु त 6वटा। हेर्नु, यसमा कतिवटा आयत रहेछन् भन्दाखेरि 6वटा आयत रहेछन्। हेर्नु है, 3 नम्बरको चित्रमा कतिवटा आयत त? 6वटा आयत। अब त्यस्तै गरेर 4 नम्बरको हेर्नु। 4 नम्बरको हेर्नुभयो भने अब हेर्नु, यो ट्याक्कै कस्तो छ भने प्लस छ। यसलाई चाहिँ के गर्नु भन्दा माथिबाट पनि नम्बरिङ गर्नु, तेर्सोमा पनि नम्बरिङ गर्नु। माथिबाट नम्बरिङ गर्ने भनेको कस्तो भनेपछि हेर्नु, 1 2 3। अब यताबाट नम्बरिङ गर्नु, यताबाट गरे पनि भयो, यताबाट गरे पनि भयो। 1, यो 2 भइहाल्यो, यो 3। हेर्नु है, अब माथिबाट तलतिर जोड्नु भयो भने एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने तलतिर जोड्यो भने कति? 6। अब तेर्सोमा जोड्नु, एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने यता पनि कति भयो त? 6 र 6 गरेर कति भन्दा 12 भयो। तर यसमा आयत 12वटा छैनन्। किन छैनन् भने हजुरहरूले याद गर्नुभयो कि भएन, यो 2 यताबाट पनि गनिया छ, माथिबाट पनि गनिया छ, अनि एउटै चित्र दुईचोटि गनिन्छ त? गनिँदैन। हैन, यो 2 चाहिँ दुईचोटि गनिया छ। यो वाला चित्र, 2 नम्बर वाला चित्र चाहिँ कतिचोटि गनिया छ त? दुईचोटि गनिया छ। त्यसो भए यो चित्र त एउटै हो। यसलाई के गर्नु पर्यो भने योबाट 1 घटाउनु पर्यो। 12मा 1 घटाउनु भयो भने कतिवटा त भन्दाखेरि यसमा 11वटा आयत। हेर्ने, 4 नम्बरको चित्रमा कतिवटा आयत भन्दाखेरि 11वटा आयत मात्रै छ। दोहोरिएकोलाई के गरिदिने भन्दा घटाइदिने। अब त्यस्तै गरेर हेर्ने, 5 नम्बरको हेर्नु, यसलाई पनि नम्बरिङ गर्ने, यताबाट नम्बरिङ गर्नु पहिला 1 2 3 4। अब हेर्नु, यहाँबाट फेरि 1 2 3 भन्ने होइन, अब तलबाट के गर्नु भने माथितिर 4 पुर्याउनु, 1 2 3, यो 4 भइहाल्यो। अब यताबाट जोड्नु हेर्नु त, एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने 6, 6मा 4 जोड्नु भने कति भयो भन्दा यतातिर जोड्नु भयो भने 10 भयो। हेर्ने, अब तलबाट माथितिर एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने 6, 6मा 4 जोड्नु भने यतातिर पनि कति भयो भन्दा 10 भयो। अब तर यसमा चाहिँ 10 र 10 गरेर, 10 र 10 गरेर यसमा 20वटा हुँदैनन्। किन हुँदैनन् भन्नुहुन्छ भने नै, यसमा 20वटा किन हुँदैनन् भनेपछि अब हामीले चाहिँ के गर्ने हो भन्दा दोहोरियावालालाई घटाउनु पर्छ। दोहोरियावाला भनेको भन्दा हेर्नु त, यताबाट गन्दाखेरि यो 4 यताबाट पनि पर्छ, हेर्नु त, यो 4 चाहिँ यताबाट पनि पर्छ। यही 4 चाहिँ हामीले तलतिरबाट गन्दा पनि पर्छ भन्यो भने यो 4 नम्बरको चित्र त कतिचोटि गनियो त? दुईचोटि गनियो। दुईचोटि गनिया चित्रलाई दुईटा होइन कि एउटा मात्रै चित्र छ। त्यसो भएपछि हामीले के गर्नु पर्यो भन्दा 1 घटाउनु पर्यो। 20मा 1 घटायो भने यसमा कतिवटा भन्दा हेर्नु त 19वटा आयत छन्। हेर्नु त, यसमा कतिवटा आयत छन् भन्दाखेरि 19वटा आयत छ। कति नम्बरको चित्रमा भन्दा 5 नम्बरको चित्रमा 19वटा आयत छन्। अब त्यस्तै गरेर 6 नम्बर हेर्नु, 6 नम्बरको पनि त्यस्तै गरेर नम्बरिङ गर्नु, 1 2 3। हेर्नु, यताबाट गऱ्यो भने 3। अब यो 3लाई कमन पार्ट बनाउने कि हामीले कमन पार्ट, अब यहाँबाट 1 सुरु नगर्ने कि तलबाट 1 सुरु गर्ने, 1 2, यो 3 भइहाल्यो। अब फेरि यताबाट 1 2 नगरेर अब यो 1 भइहाल्यो, यो 2, यो 3, यसरी चाहिँ कमन पार्टहरू चाहिँ बनाउने बिचमा। अब यसो भन्यो भने त यताबाट जोड्नु, एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने कति भयो त? यतातिर जोड्नु भयो भने कति भयो भन्दा 6 भयो। हेर्नु त, तेर्सोमा जोड्यो भने 6 भयो। अब तलबाट माथितिर जोड्नु, एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने कति भयो भन्दा 6वटा भयो। माथितिर पनि 6वटा भयो, हेर्नु त, माथितिर पनि 6वटा। अब यता जोड्नु हेर्नु त, एकमा 2 जोड्नु भने 3, तिनमा 3 जोड्नु भने तेर्सोमा जोड्नु भयो भने पनि कतिवटा भयो भन्दा 6वटा भयो। अब 6 तिया कति भयो भन्दाखेरि 18वटा। यसमा 18वटा हो त? होइन। हेर्नु, यसमा 18वटा आयत होइन। किन होइन भनेपछि हेर्नु है, यो जुन चाहिँ 3 नम्बरको चित्र छ हेर्नु त, यताबाट पनि गनिया छ, यताबाट पनि गनिया छ, हेर्नु त, तेर्सोमा पनि गनिया छ। अब रह्यो कुरा के भनेपछि हेर्नु है, तलबाट माथि गन्दा पनि त गनिया छ। यो दुईचोटि गनिया छ एउटा, यो 3 नम्बरवाला दुईचोटि गनिया छ। यो 1 नम्बर हेर्नुभयो भने यता गन्दा पनि एकचोटि गनिया छ, हेर्नु त, यतातिर गन्दा पनि एकचोटि गनिया छ।
अनि माथितिर गन्दा पनि त, माथिबाट गन्दा माथितिर गन्दा पनि त एकचोटि गनिया छ। भनेपछि 1 नम्बर चित्र र 3 नम्बर चित्र दुईचोटि गनियो भने हामी के गर्छौँ भने 2 घटाउँछौँ। 2 घटायो भने यसमा कतिवटा भन्दाखेरि हेर्नु त, यसमा 16वटा आयत। हेर्नु त कतिवटा आयत भन्दाखेरि 16वटा आयत। 6 नम्बरको चित्रमा कतिवटा आयत छन् भन्दा 16वटा आयत छन्। अब हेर्नु 7 नम्बरको, 7 नम्बरको पनि त्यस्तै गरेर नम्बरिङ गर्नु, 1 2 3 4। अब तलतिरबाट नम्बरिङ गर्नु, 1 2 3 4 भइहाल्यो। अब त्यतातिर 1 यही भइहाल्यो, 2 3 4। अब हेर्नु यताबाट यता जोड्नु, 1मा 2 जोड्नु भने 3, 3मा 3 जोड्नु भने 6, 6मा 4 जोड्नु भयो भने यतातिर कति भयो भन्दा 10 भयो। हेर्नु यतातिर 10 भयो। अब तलतिरबाट माथि जोड्नु भयो भने पनि 1मा 2 जोड्नु भने 3, 3मा 3 जोड्नु भने 6, 6मा 4 जोड्नु भने माथितिर जोड्नु भयो भने पनि 10 हुन्छ, प्लस 10 गर्नु। हेर्नु फेरि प्लस। अब हेर्नु कता कता जोडिहाल्यो भने तेर्सो पनि जोडियो, माथि पनि जोडियो, यतातिर 1मा 2 जोड्नु भने 3, 3मा 3 जोड्नु भने 6, 6मा 4 जोड्नु भने यता पनि 10। हेर्नु त गरेर कति भन्दा 30, गरेर कति भन्दा 30वटा। यसमा 30वटा आयत हो त? होइन। किन 30वटा होइन भनेपछि हेर्नु यो 4 नम्बरको चित्र यताबाट पनि गनिया छ। हेर्नु त जो 4 नम्बरमा छ यो तेर्सोबाट पनि गनिया छ, अनि माथितिर पनि गनिया छ भने दुईचोटि गनिया छ, एउटा मात्रै हो। अब हेर्नु यो 1 नम्बरको चित्र माथितिर पनि गनिया छ, तेर्सोतिर पनि गनिया छ भनेपछि यो दुईटा चित्र दुईचोटि गनिया छन्। हेर्नु त दुईचोटि गनिया छन् भने हामी के गर्छौँ भने यसमा के गरिदिन्छौँ भने दुईवटा घटाइन्छौँ। यसमा कति भयो भन्दा 30मा 2 घटाउनु भने 28वटा। हेर्नु अथवा हजुरले के गर्नुहुन्छ भने जहाँनिर जोडिन्छन् चित्रहरू, जोडिया पोइन्टहरूमा चाहिँ एउटा चित्र मात्रै बन्छ, त्यहाँनिर के हुन्छ भने त्यो अथवा चाहिँ के बुझ्नु भने दुईचोटि गनिया हुन्छ। हेर्नु त यहाँनिर के छ भने यहाँनिरबाट जोडिया छ एउटा चित्र, यो तेर्सो चित्र र माथिको चित्र जोडिया छ, एउटा पोइन्ट यहाँ जोडिया छ, एउटा पोइन्ट यहाँ जोडिया छ भने दुईटा पोइन्ट छन् भने टोटलमा दुईवटा घटाइदिने। यसरी छोटो तरिकाबाट हजुरहरूले आयत गणना गर्न सक्नुहुन्छ।